चाडपर्वलाई लक्षित गरी खुलेको सुपथ मूल्य पसलमा उपभोक्ताहरूको आकर्षण बढे पनि सहज रूपमा वितरण हुन नसक्दा उपभोक्ताहरू मारमा परेका छन्। बजार भाउभन्दा सस्तोमा चिनी र नुन किन्न पाउँदा उपभोक्ता खुसी भए पनि घण्टौंसम्म लाइन बस्नुपर्ने बाध्यता रहेको छ। साल ट्रेनिङ कर्पोरेसन सुर्खेतद्वारा वृन्दनगरमा सञ्चालित पसलमा दैनिक सयौंको लाम देखिन्छ। भदौ 23 देखि कार्तिक 17 गतेसम्म सञ्चालन हुने सुपथ पसलमा हालसम्म 15,000 उपभोक्ताले सेवा लिएको साल ट्रेनिङ कर्पोरेसन सुर्खेतका प्रमुख रामबाबु गुप्ताले जानकारी दिनुभयो। एकजनाले चिनी 6 किलो र नुन 3 किलोसम्म किन्न पाउने व्यवस्था छ। दोहोरिएर आउने कतिपय उपभोक्ताले भने एकपटकसम्म खरिद गर्न पाउने व्यवस्था मिलाइएको छ।
सुपथ मूल्य पसल भदौ 23 गतेदेखि कार्तिक 17 गतेसम्म हामी सञ्चालन गरेछौँ। यसमा बढीभन्दा बढी 6 केजी नुन र 6 केजी चिनी हामी सर्वसाधारणलाई उपलब्ध गराइरहेछौँ र हिजोसम्ममा हामीले 15,000 कर्णालीवासी भनौँ न लाई सेवा प्रदान गरिसकेछौँ। र यो चिनी यसपालिको चिनी नेपालमा पहिलोचोटि भित्रिएको जस्तो अनुभव मलाई लागिरहेछ। सल्फर फ्री चिनी छ, धेरै नै राम्रो चिनी यसपालि आएछ। कुनै व्यक्तिलाई 6 केजी अर्कोचोटि फेरि चाहिएछ भने त्यो पनि उपलब्ध गराइरहेछौँ। हामीले कसैले रोकटोक छैन, बच्चालाई सकभर नदिने हामी गरिरहेछौँ।
बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म पसल खुल्ने भए पनि उपभोक्ताहरू भने बिहान 7 बजे नै लाइनमा गएर बस्ने गरेका छन्। महिला र पुरुष गरी दुई लाइन बनाएर वितरण गरिएको छ। वितरण प्रक्रिया सहज नहुँदा शास्ती खेप्नु परेको उपभोक्ताहरूको गुनासो छ।
हामी 8 बजीदेखि लाइन लागेको, अब घाममा लाग्न नसकेर प्रेसर हाई भएर यता आएर बसेको छु, खै चिनी पाइएको छैन अहिलेसम्म।
लाइन अलि राम्रोसित गर्दै भए हुन्थ्यो के लाइन अलि यस्तो बुढाबुढीलाई ठिक्क राम्रो तरिकाले गरिदिने, अनि हामी पछाडि आउने बेला त्यहाँनिर बसेर एकजना त्यहाँ बसेर गराउनु पर्ने भयो। त्यो गेटनिर बसेर यस्तो गर्ने न भनेर एकजना त्यहाँ बसेर राम्रोसँग हेरविचार गर्नु पर्यो त्यहाँ बसेर एकजना।
म 9:30देखि आएको हो, 9:30देखि बाहिर गेट बाहिर लाइन लागेको हो। अनि त्यही लाइन अनुसार यहाँ आउन पाएको भए अलि आधा घन्टा छिटो हुन्थ्यो होला। त्यो लाइन त्यो गेट बाहिर फेरि धरपकड भयो कि गेट खोल्ने बित्तिकै धरपकड भन्दा पनि जस भिडभाड भयो, हामीलाई चाहिँ पछाडिकाले जितेर अझ पछाडिसम्म अहिलेसम्म बाहिर त्यो गेट खोलिदिएको भए, किनभने बकाइदा कसैले बाहिर चाहिँ लाइन लाग्नुहोस् तपाईँले भनिदिएको छैन, मजाले आएर लाइन लागेछन् बाहिर। त्यो गेट खोलिदिएको भए यहाँ आएर केही गर्ने थिएनन् हाम्रो यो ग्राहकहरूले, आएर मजाले महिला पुरुष आफ्नो आफ्नो लाइनमा बस्ने थिए। यो धरपकड हुन्थेन, चप्पल हरायो भन्दै थिए वृद्धहरू, कतिपय ठोकिए थिए, के गरेको थिए।
वर्षेनी चाडपर्वका बेला सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको साल ट्रेनिङ कर्पोरेसनले अपाङ्गता भएका व्यक्ति र गर्भवती महिलालाई लाइनमा नबसी खरिद गर्न पाउने व्यवस्था मिलाएको छ। उपभोक्ताले अत्याधिक भिड रहेको भन्दै सहज सेवाका लागि आफूहरू स्वयं नै लागि परेको कार्यालय प्रमुख गुप्ताले बताउनुभयो।
र हामी वृद्धको लाइन एउटा, लेडी महिलाको लाइन एउटा र पुरुषको लाइन एउटा गरेर वितरण गरिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, म आफै उभिएर सबलाई लाइनमा लाएर कसैलाई गाह्रो नहोस् भनेर सकभर गरिरहेछौँ।
कार्यालयले कर्मचारी बाहेक थप केही कामदार ज्यालादारीमा राखेको छ भने उपभोक्ताको लाम व्यवस्थापनका लागि प्रहरी खटिएका छन्। दुरुपयोग हुने डरले 14 वर्ष मुनिका बालबालिकालाई चिनी नुन बेच्ने नगरिएको कार्यालयले बताएको छ। उपभोक्ताले भने चाडबाड बाहेकको समयमा पनि सहुलियत मूल्यको पसल सञ्चालन गर्नुपर्ने माग गर्दै आएका छन्। चिनी र नुन मात्रै नभएर अन्य उपभोग्य सामान पनि सुपथ पसलमा राख्नुपर्ने आवाज उठेको छ।